यहाँ माथिबाट पनि बसेर यो ढुङ्गामा चाहिँ नि गोली लाग्ने गरेर ठोकेर यहाँबाट चुच्चो छिराएर यहाँ देखाउनुहोस्, यहाँबाट चुच्चो छिराएर यहाँ उभिएर हान्ने जस्तो लाग्छ मलाई।
ए चुच्चो छिराउने।
हेर्नुहोस् यो चाहिँ नि ठोकिने, यहाँ गोली ठोकिने ढुङ्गाको लागि।
ए ल, ढुङ्गा सुरक्षाको लागि ल यस्तो गढी बनाइएको रहेछ।
ल हेर्नुहोस् यस्तो डिफेन्स।
ल हेर्नुहोस् त।
हजुर, यो नागार्जुनको एकदम सिधा छ मैले भन्दा है।
हजुर हजुर, हो रहेछ हो रहेछ। ल यस्तो ठाउँ बनाइएको रहेछ, ऐतिहासिक स्थल। ल भाइ, अनि अर्को गढी कहाँ छ भन्नुभयो?
अर्को गाडी अब आयो, पुग्न लाग्यो, त्यो माथि छ।
ए अर्को गढी अझै छ।
हजुर हस्,
ल दर्शकबिन साथीहरू, यस्तो किसिमको गढी बनाइएको रहेछ, नाला गढी।
ल गाडी। ल हेर्नुहोस् यहाँ डिफेन्सी, यहाँ ढुङ्गा यहाँ अहिले पुरेको, यहाँ यताबाट दुश्मनले हान्दा पनि नलाग्ने गरेर यो माथिबाट, माथि तलको मान्छेलाई माथिबाट आड दिनको लागि यो यसरी राखेको डिफेन्सको लागि जस्तो लाग्छ मलाई।
गढी हो, डिफेन्सिभ हो। हो हजुर हजुर, राखेको डिफेन्सको लागि। ए हजुर, हो हो हो, हेर्दा त्यस्तै छ।
ल हेर्नुहोस् यहाँ पनि यस्तै छ, यहाँ पनि हेर्नुहोस् यहाँ यी दुईवटा ढुङ्गा राखेर यहाँ पुरेको छ होइन, यहाँ बसेर लुकेर टक्क दुश्मनलाई हान्नको लागि यसरी, बुझ्नु भएन?
हो हो, हजुर हजुर हजुर, ए हजुर हजुर
चारैतिर यही सिस्टम छ।
हजुर हजुर, ओहो हो, ल तपाईँले त
गोर्खाली हो, अलिअलि त आइडिया छ नि।
प्र्याक्टिकल पुरा देखाउनु भयो।
हजुर हजुर।
ल यस्तो रहेछ, यो गढीहरूमध्येमै सबैभन्दा ठुलो गढी देखिन्छ। यो नाला गढी चाहिँ यसरी बनाइएको, अझै मेटिएको रहेनछ, सूचना पाटी टाँसिएको छ। यो विभिन्न ठाउँमा जाने यो चिन्ह देखाइन्छ भने यो सजिलो छ। यहाँ आएर त्रिवेणी चोकमा आएपछि थाहा हुन्छ। भक्तपुर च्याम्सिङ नाला गुम्बा जाने बाटो, प्रचण्डी आलु पसल सेरा टुसाल जाने बाटो भनेको छ। यता नाला जाने बाटो हो, सेरा टुसाल जाने बाटो भने काँक्रे अनेकोट पनि पुगिन्छ भने हामी चाहिँ यता गुम्बा जाने बाटो हामी जान्छौँ, जहाँ नाला गढी हामी पुग्न सक्छौँ। ल हामी यसरी यो ठाउँबाट चाहिँ हामी अगाडि बढ्ने हो भने हामी यो पश्चिमतर्फ, हामी यो उत्तर पश्चिमतिरको बाटो नगइकन हामी चाहिँ यता ठ्याक्कै भक्तपुरतर्फ हामी जाने, यसरी अगाडि बढ्दै गयो भने नाला गढी पुगिन्छ। ल दर्शकबिन साथीहरू, हामी यसरी जाउँ। एन्टी लाइट परेको हुनाले म यता अर्को साइडबाट अगाडि बढ्दैछु। ल यसरी देख्न सकिन्छ, हामी आज यो बनेपा सिटीबाट चाहिँ हामी नालातर्फ अगाडि बढेपछि हामी यहाँ एउटा बाटो चाहिँ दुईवटा हुन्छ र उता उत्तर पश्चिमतिर नगइकन हामी चाहिँ यता पश्चिमतर्फको बाटो भक्तपुरतर्फ जाने यो सडक बनेपा नाला हुँदै हामी यता भक्तपुरतर्फ जाने बाटो गयौँ भने चाहिँ हामी गुम्बा पुगिन्छ, नाला गढी पुगिन्छ, विभिन्न ऐतिहासिक स्थलतर्फ पुगिन्छ। यता बजारमा आइपुग्यौँ। यहाँ देख्न सकिन्छ निकै बाक्लो बजार रहेछ। बजारको नाम सोधौँला खोजौँला। ल के छ कसो छ यतातिरको मौसम, सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरू पनि यसो अवलोकन गरौँ। ल यस्तो छ यहाँको बजार बस्तीहरू यस्तो रहेछ। यतापट्टि तपाईँ हामी देख्न सक्छौँ पार्टी प्यालेस पनि देख्न सक्छौँ भने यता अगाडि ब्याङ्क शाखाहरू पनि रहेछ, प्रभु ब्याङ्कको शाखा देख्न सकिन्छ भने यता ठ्याक्कै अगाडि हामी जाँदैछौँ बजार छ। अब यो बजार नालामा रहेको बजार हो र नाला नै भनिन्छ रहेछ। बनेपा नगरपालिका वडा नम्बर 4 नाला भनिएको छ यो बजारको नाम, नाला क्षेत्रमा पर्ने रहेछ भने। अब हामी यता अगाडि जाउँ, यो बजारमा के कस्तो दृश्यहरू देख्न सकिन्छ दृश्य अवलोकन गरौँ, भ्रमण गरौँ, अवलोकन गर्नु राम्रो ठाउँ छ यो। तपाईँहरू पनि आउनुहोला, घुम्न लायक ठाउँ यो। केही समय यतापट्टि आउँदाखेरि यता तपाईँ हामी देख्न सक्छौँ सुन्दर दृश्यहरू अवलोकन गर्न, ऐतिहासिक स्थलहरूको भ्रमण गर्न र यो ठाउँको सहर बजार गाउँघर पनि भनौँ, गाउँघर नजिकै छ, सहर बजार पनि छ नजिकै र यहाँ घुमफिर गर्नको लागि चाहिँ केही समयको लागि आउन जान र नेसनल हेरिटेजहरू पनि देख्न सकिन्छ। तीर्थयात्रीहरू हामी आउन सक्छौँ र यहाँको दर्शन गर्न सक्छौँ। यहाँ अगाडि एउटा मन्दिर पनि रहेछ, करुणामाई मन्दिर, तपाईँ हामी देख्न सक्छौँ। यहाँ अवलोकन गरौँ, करुणा मन्दिरको अवलोकन गर्न सकिन्छ। यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल माने पनि रहेछ भने हामी यस्तो किसिमको कुण्ड पनि देख्न सक्छौँ। वरिपरि माने राखिएको छ भने बिचमा कुण्ड पनि छ।
ऐतिहासिक पौराणिक स्थल नेसनल हेरिटेज हामी यसरी देख्न सक्छौँ भने करुणामय मन्दिर हामी यसरी अवलोकन गरौँ। तपाईँ पनि देख्न सक्छौँ यो सुन्दर ठाउँमा हामी आइपुगेका छौँ। यो ऐतिहासिक पौराणिक र नेसनल हेरिटेज हामी यसरी भन्न सक्छौँ भने यो ठाउँको अवलोकन हामी यसरी गऱ्यौँ, दर्शन गऱ्यौँ। सुख शान्ति सबैलाई मिलोस् भन्ने कामना गर्दै करुणामय मन्दिरको दर्शन गरेर हामी फेरि टुकुचा गढीतर्फ लाग्दैछौँ। नाला गढी पनि भनिन्छ, त्यसतर्फ हामी लाग्दैछौँ है त। अब हामी चाहिँ यो मेन गेटबाट चाहिँ हामी एक्जिट भइरहेको अवस्था छ। ल हामी यसरी अगाडि बढ्यौँ र यो स्थान चाहिँ करुणामय मन्दिर परिसर भएको हुनाले यो स्थानको नाम चाहिँ करुणामय मन्दिर परिसर भनेर भन्न सक्छौँ भने यो टोलको नाउँ पनि करुणामय मन्दिर हो। यहाँको बजार बस्तीको नाम करुणामय मन्दिर रहेछ। र हामी अगाडि एउटा गेट पनि देख्न सक्छौँ। यो बिचको बजारलाई चाहिँ एउटा इन्डिकेट गरिएको छ। यो एउटा महत्त्वपूर्ण स्थान भएको हुनाले यो ठाउँको यसरी चाहिँ गेटहरू राखेर इन्ट्री आउट गेटहरू स्वागतम र धन्यवाद गेटहरू हामी देख्न सक्छौँ। र यसरी हामी यो गेट भएर हामी एक्जिट भएर हामी उता अगाडिपट्टि रहेको जुन नाला गढी पनि भनिन्छ, टुकुचा गढी पनि भनिन्छ, सो ऐतिहासिक स्थलतर्फ हामी लाग्दैछौँ है त। हामी आइपुग्यौँ बनेपा वडा नम्बर 1 टुकुचा भन्ने ठाउँमा आइपुग्यौँ। यो टुकुचा बजार बस्ती रहेछ। ल तपाईँ पनि देख्न सक्छ यो टुकुचा बजार बस्ती, टुकुचा बजार बस्ती बनेपा नगरपालिका वडा नम्बर 1 टुकुचा भन्ने ठाउँमा हामी आइपुग्यौँ। अब टुकुचा गढी भनिएको छ। अब गढी भनेको अलिकति डाँडामै हुन्छ। विभिन्न हिसाबले सुरक्षाको हिसाबले सुरक्षा दिनको लागि पनि टुकुचा गढी चाहिँ डाँडामा हुने भइगयो र विभिन्न सुरक्षाको हिसाबले पनि ऐतिहासिक स्थलहरू डाँडा काँडामै हुने गर्छ। टुकुचाको नामाकरण चाहिँ टुकुचा गढीबाट नामाकरण भयो वा टुकुचा गाउँ बस्तीको नामबाट चाहिँ टुकुचा गढी नामाकरण भयो, यो चाहिँ जानकार साथीभाइहरूले जानकारी राख्नुहोला, बुझ्नुहोला, अनुसन्धान गर्नुहोला, यहाँहरूलाई जिम्मा दिएँ। र यो ठाउँ टुकुचा गाउँ बस्ती रहेछ। हामी टुकुचा गढी जाँदैछौँ। टुकुचा गढी जाँदै गर्दा टुकुचा गाउँ बस्तीमा हामी आइपुगेको अवस्था छ। अब हामी भ्रमण गर्दै अवलोकन गर्दै हामी अगाडि बढौँ। अब केही बेरमै हामी सायद पुग्छौँ होला। हामी उकालो चढिरहेका छौँ। हामी केही उकालो हिँड्नुपर्ने रहेछ। हामी तलबाट चाहिँ सिधा बाटो आएर चाहिँ हामी केही उकालो पार गर्दै हामी अगाडि बढिरहेका छौँ है त। हामी एउटा यस्तो स्थानमा आइपुग्यो, तपाईँ हामी देख्न सक्छौँ झन्डाहरू फरफराएको दृश्यहरू पनि हामी देख्न सक्छौँ भने सुन्दर ठाउँ पर्यटकीय स्थलमा आइपुग्यो जस्तो छ। अब यो ठाउँ ऐतिहासिक हिसाबले महत्त्वपूर्ण ठाउँ हुनसक्छ। हामी कहाँ कुन ठाउँ गाउँमा आइपुगेछ भन्ने कुरो चाहिँ अब यहाँ नाला गुम्बामा आइपुगेछ। तपाईँ पनि देख्न सक्छौँ यो नाला गुम्बा रहेछ है। यो अगाडिको नाला गुम्बा ढाङपो सेदुरूप लिङ मोनास्ट्री रहेछ। ल यस्तो रहेछ। यता भित्र जानु नपाइने छैन हजुर?
शनिबार मात्रै
शनिबार चाहिँ खुला हुन्छ यहाँ सधैँ?
सधैँ
कति बजीदेखि कति बजीसम्म हजुर?
9 बजीदेखि 5 बजीसम्म।
9 बजीदेखि 5 बजीसम्म। अनि यो टुकुचा गढी चाहिँ कता पर्छ हजुर?
टुकुचा गढी तलबाट मास्टर जानुपर्छ।
यताबाट छैन बाटो,
यताबाट पनि छ कि छ
कताबाट जानुपर्छ हजुर? यसो घुम्ने ठाउँ छ? ए यो मासतिर गयो भने कता पुगिन्छ हजुर? मासतिर चाहिँ चाँगा हो?
टाङ्गा
ए त्यो ठाउँतिर केही छ यो घुम्ने ठाउँ?
शिवको मन्दिर छ,
शिवको मन्दिर।
मूर्ति
ए अनि सपनेश्वर मन्दिर चाहिँ कता हो?
सपनेश्वर त यता माथि।
यता माथि हो। ए यो नाला गुम्बा।
ल धन्यवाद हजुर। अब जानुपर्ने चाहिँ उताबाट रहेछ मुख्य जाने सडक चाहिँ भने हामी चाहिँ यताबाट अर्को बाटो जाउँ। हामी यो टुकुचा गढी जाने बाटो तपाईँ पनि देख्न सक्छौँ भने यो अगाडि गयो भने हामी भक्तपुर पुग्न सक्छौँ। हामी यता नाला भएर आयौँ भनेको मतलब बनेपा नाला हुँदै आइपुग्यो भने यता नाला गुम्बा ढाकबो सिद्रु बिलिङ मोनास्ट्री देख्न सकिन्छ भने अब तपाईँ हामी यहाँबाट सिधै उकालो लाग्यौँ भने हामी साँगा पुग्ने रहेछौँ भने अब हामी चाहिँ यताबाट यो कच्ची सडक भएर हामी जान्छौँ है। कच्ची सडक भएर चाहिँ हामी जानेवाला कहाँ भन्नुहुन्छ भने टुकुचा गढी हामी जाँदैछौँ। नेपालको एक प्रमुख ऐतिहासिक स्थल जहाँ पृथ्वीनारायण शाहको पालामा अब यस्तो ठाउँमा रहेछ कि यो यता बनेपा भक्तपुरतर्फ दुवैतर्फ काम गर्ने, दुवैतर्फ चाहिँ नि यहाँ टुकुचा गढीबाट चाहिँ निगरानी राख्न सकिने, सुरक्षाको हिसाबले पनि अति महत्त्वपूर्ण ठाउँमा यो टुकुचा गढी रहेछ। यता भक्तपुर, यता नाला बनेपा, बनेपा भक्तपुर पृथ्वीनारायण शाहले एकीकरण गर्नु अगाडि विभिन्न सासाना टुक्रा राज्यहरूमा विभाजित 2200-2400 राज्यहरू नेपालमा थिए भने भक्तपुरको एक अङ्ग बनेपा पनि हो र यो बनेपा भक्तपुरलाई विशेष किसिमले सुरक्षाको हिसाबले निगरानी र योजना बनाउनका लागि पनि यो टुकुचा गढीले महत्त्वपूर्ण भूमिका खेलेको हुनसक्छ। त्यसैले पनि यो पृथ्वीनारायण शाहले टुकुचा गढी स्थापना गर्नुभयो र टुकुचा गढीबाट चाहिँ सम्पूर्ण योजनाहरू बनाउनु भएको थियो र यो टुकुचा गढी त्यस्तै गरेर भक्तपुरको बोकोछा गढी, यी गढीहरू महत्त्वपूर्ण छन्। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका एकीकरण गर्ने बेलामा, कब्जा गर्ने बेलामा यी विभिन्न भन्ज्याङहरू, विभिन्न डाँडाकाँडामा रहेका गढीहरू प्रयोग गरेका थिए र आज त्यही महत्त्वपूर्ण गढी टुकुचा गढीतर्फ हामी जाँदैछौँ। तपाईँ पनि देख्न सक्छौँ म यसरी जाँदैछु। यो कच्ची सडक भएर हामी जान्छौँ भने हामी अर्को बाटो जानुपर्ने थियो, तर हामी चाहिँ भुलवश हामी अगाडि आएछौँ। त्यसैले हामी यो सडक भएर हामी जाँदैछौँ। टुकुचा गढीतर्फ हामी प्रवेश गर्दैछौँ है त। वरिपरिको बजार बस्ती साथै नाला गुम्बा देख्न सक्छौँ अगाडिपट्टि। ठ्याक्कै हामी चाहिँ यता अप्ठ्यारो बाटो रोजेछौँ। ल जिन्दगीले खालि अप्ठ्यारो बाटो मात्रै रोज्छ, के गर्ने, यस्तै हो। अब हामी सप्ठ्यारो मात्रै खोजेर पनि भएन, जीवन भनेको एउटा अप्ठ्यारै अप्ठ्यारोले गुज्रिएको जिन्दगी हो। सबैको केही न केही सबैको काम समस्याहरू हुन्छन्, कसैलाई पनि केहीले पुगेको छैन। अब सबैको आफ्नो काम समस्या बाँचिन्जेल रहन्छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने हुनेलाई पनि समस्या नै छ। कहाँ के गरौँ, कहाँ लगानी गरौँ, कहाँ सम्पत्ति थन्काउँ, कसलाई कति पुऱ्याउँ भन्ने कुरा छ भने नहुनेलाई पनि कसरी पुर्याउने, कसरी जिन्दगी चलाउने भन्ने कुरो समस्या भइ नै रहन्छ। त्यसैले हामीले अप्ठ्यारो भन्ने कुरो जिन्दगीमा कसैले पनि मान्नु हुँदैन। अप्ठ्यारोलाई पनि सप्ठ्यारो मान्नुपर्छ। मेरो भनाइ यति हो। तपाईँ हामी देख्न सक्छौँ यस्तो अप्ठ्यारो बाटो आइएछ। ल हेर्नुहोस्, बाटो चाहिँ गोरेटो बाटो छ। हामी पक्की बाटो, राम्रो बाटो छोडेर यता अर्को बाटो आयौँ, सल्लाहघारी देख्न सकिन्छ भने अब हामी यो डाँडै डाँडा निस्किन्छौँ। हामी नाला गढी टुकुचा गढीको नामले चिनिन्छ, ऐतिहासिक पौराणिक नाम, त्यसैले हामी टुकुचा गढीतर्फ हामी जाँदैछौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ सुन्दर दृश्य यहाँको, प्रकृतिमय गड गिफ्टेड सुन्दर स्थान, डाँडा काँडा वन जङ्गल यस्तो स्थानमा हामी हिँडिरहेको छौँ। त्यसैले पनि तपाईँहरू आनन्द लिनुहोला।
यो ठाउँ हरेक हिसाबले सुन्दर, प्रकृतिमय सुन्दर ठाउँ छ। किनभने यो सुरक्षा हिसाबले पनि पृथ्वीनारायण शाहको पालामा भक्तपुर पश्चिमतर्फ पूर्वतर्फ नाला बनेपा रहेकोले सुरक्षाको हिसाबले पनि यो गढी रोजिएको थियो। त्यसैले पनि यो महत्त्वपूर्ण स्थान टुकुचा गढीतर्फ हामी लागिरहेका छौँ है दर्शकवृन्द साथीहरू। हामी यसरी अगाडि बढौँ, यस्तो सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। टुकुचा गढी जाँदै गर्दा हामी यसरी आउनुपर्ने रहेछ। यो पैदल यात्रा गर्दै हामी यो वन जङ्गल पार गर्दै हामी उकालो लाग्दैछौँ। जाँदै गर्दा एकजना भाइ भेटियो। नमस्कार भाइ।
नमस्कार हजुर।
ए हजुर, यो टुकुचा गढी जाने बाटो यही हो?
हो, टुकुचा जाने गढी जाने नाला गढी जाने बाटो यही हो, नाला गढी भन्छ।
ए हजुर, टुकुचा गढी कि खासमा नाला गढी हो?
अब हामीले सुने त नाला गढी भन्ने हो। अब त्यसको चाहिँ नि अब के भन्छ वेद पुराण चाहिँ नि अब हेर्नै पर्ला भनौँ होइन।
हजुर, ए नाला गढी भनेर चिनिन्छ, अनि टुकुचा गढी पनि भनिँदछ होइन?
नाला गढी पहिला नाला गढी, अहिले चाङ्गु नारायण 9 पर्छ त्यो गढी 9मा पर्छ।
ए चाङ्गु नारायण क्षेत्रमा पऱ्यो, यो बनेपामा पर्दैन।
हजुर हजुर हजुर। पर्दैन, यो पानी ढलको अनुसारले काट्ने हो भने पहिला पानी ढले यताको यता, पानी खोला काट्छ, पानी ढलो काट्छ, कुलो काट्छ भन्छन् नि, त्यस्तै हो, त्यस्तै हो।
हो हजुर। अनि बनेपाको गढी भन्छ त नि, किन बनेपा?
बनेपाको गढी होइन, बनेपा त पानी ढलो उता गएपछि त यहाँबाट यो साथ छुट्यो नि त, यहाँ कुलो छ नि, यो कुलो यो कुलोबाट साथ छुट्यो नि त, कुलो यो उता बनेपा, यता चाङ्गु नारायण 9 भक्तपुर
ए यो कुलोबाट साँध हो, यो कुलोबाट उता बनेपा, यता चाँगु नारायण 9, ए यता चाहिँ बनेपा 1 हो।
यता। हजुर हजुर, यो कुलोले छुट्यो, कुलो।
ए ल हजुर। अनि यो अब
यो काभ्रे जिल्लाको वन, यो भक्तपुर जिल्लाको वन।
ओहो ल साँधैमा पर्छ त होइन?
हजुर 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 हजुर।
अब हजुर यहाँ मासतिर जाँदाखेरि चाहिँ हामी कति मिनटमा पुगिन्छ त हजुर?
अब यहाँबाट 100 मिटर जति छ, धेरै छैन। पहिला गढी यहाँ छ, दोस्रो तेस्रो तिनवटा गढी छ।
ए 100 मिटर। ए अनि तपाईँको यो तल नाला गुम्बा होइन?
यो नाला गुम्बा, हजुर, नाला गुम्बाको पछाडिसम्म अहिले हामी सपनेश्वर मन्दिर यहीबाट गए नि हुन्छ, त्यहाँ गुम्बाबाट के अरे गढीबाट ओर्ले नि हुन्छ।
अनि स्वप्नेश्वर मन्दिर चाहिँ कता पर्यो? ए
गढीको मेन गढीकै मुनि हो सपनेश्वर महादेव।
ए ए सँगै रहेछन् होइन?
हजुर हजुर, त्यसकै मुनि।
ए हजुर। अनि भाइजी भनिदिनुहोस् न त, यो चाहिँ नि नाला गढी के को लागि बनाइएको थियो?
हजुर, यो नाला गढी त अब तपाईँलाई थाहा नै छ नि, के अरे पानी नखाइकन लडेका थियौँ, नाला पानी किल्लामा पानी नखाई लडेका थियौँ, हाम्रा बाउबाजेले भन्ने एउटा उखानै छ नि।
नाला पानी किल्ला भनेको हो त?
अब यही भन्छन्, अब के कुन हो अब पृथ्वीनारायण शाहले बनाएको।
ए बनाएको होला पृथ्वीनारायण शाहको पालामा यो भक्तपुर र बनेपालाई
हजुर, पृथ्वीनारायण शाहको पाला। रोक्ने रोक्ने, यहाँ सुरक्षा दिने, सुरक्षा, यहाँ भ्यालीमा नछिरुन् दुश्मन भनेर माथि गएर बस्ने आर्मीहरू, सेनाहरू, पुलिसहरू माथि बस्ने।
यो ठाउँबाट चाहिँ सुरक्षा दिने। ए त्यस्तो। ए हजुर बस्ने, अहिले त बस्दैनन् नि।
हजुर, अहिले त बस्दैनन्।
ए हजुर हजुर। अब के छ त हजुरको अब यहाँको यो स्थानको अन्य महत्त्वपूर्ण कुरा केही छ जानकारी पाउनु हजुर?
अब नाला भगवती भइहाल्यो, उता चाङ्गु नारायण भइहाल्यो होइन।
हजुर हजुर हजुर।
अब तल गणेश, माथि गणेश, बिचमा पराजु, माथि पराजुली, मुनि ढुङ्गाना, बिचमा थापाहरू चाहिँ नि बसेका छौँ हामी।
ए पराजुली, ढुङ्गाना अनि थापाहरू।
हजुर, ढुङ्गाना, थापा, अनि माथि गणेश, मुनि गणेश, अनि त्यहाँ मुनि भैरव।
ए भनेको मतलब यहाँ तामाङ जातिहरू छैनन्?
तामाङ जातिहरू छैनन्। अब यो गुम्बाले गर्दा एक दुईजना अहिले आयो होलान्।
ए ए भनेको मतलब यहाँ तपाईँहरू थापा, ढुङ्गाना,
हजुर, अरू जाति नै छन् छन चाहिँ नि, त्यो चाहिने जातिहरू छन्।
हजुर हजुर, बाहुल्यता रहेछ।
हजुर, श्रेष्ठहरू अब सबैजना छन् छनलाई चाहिँ नि।
हजुर हजुर। ए ल, अरू कम छन् यसरी बुझौँ होइन हजुर?
अरू भक्तपुरमा त अब श्रेष्ठ बढी भइगए।
हजुर हजुर हजुर।
हजुर, त्यही हो।
जे होस् सबैजना मिलेर बस्नु भएको छ, सुन्दर ठाउँ सुन्दर गाउँ होइन?
हजुर, आनन्द छ सबैजना। हजुर, हावापानी राम्रो छ।
ए हजुर हजुर। हस् ल, धन्यवाद जानकारीको लागि।
हस्, आउँदै गर्नु न तपाईँहरू पनि।
हजुर हजुर। जे होस् मैले यो युट्युबमा लाउनु मिल्यो नि?
ल, मजा आएछ, मिल्यो मिल्यो।
मिल्यो होइन? ल हुन्छ, धन्यवाद।
ल, धन्यवाद।
ल सहयोगको लागि, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल, अब आफूले थाहा पाएको कुरो अलिअलि सुनेको कुरो भने हो, ठेट थाहा छैन होइन, सुनेको कुरो भने हो, यसमा कतिको लागु हुन्छ थाहा छैन।
हजुर। सुनेको कुरा, बुझेको जानेको कुरा होइन, बाउबाजेले भनेको कुरो हो।
हाम्रो बाउबाजेले भनेको कुरा हजुर भनिदिएको हो।
ल हस् हस्। ल यसरी जान सकिने रहेछ। तपाईँ पनि देख्न सक्छ यो बाउबाजेको पालादेखि यो बनेको बाटो, यो बाउबाजेले प्रयोग गरेको बाटो होइन, पहिला नुन ढाकर तेल बोक्ने समयमा
हजुर हजुर, पहिला हजुर हजुर। अब यो नगरकोट पनि पुग्छ, यो सिधै नगरकोट पुग्छ,
यो बाटो तपाईँको नि। अब सिधै जाने भने नगरकोट पनि पुगिन्छ।
नगरकोट नि मजा आएछ।
ए अब यो टुकुचा गढी भएर नगरकोट पुगिन्छ।
टुकुचा गढी होइन, नाला गढी।
ए नाला गढी, नाला, हजुर हजुर,
नाला गढी पहिला नाला गढी भन्थे, अब अहिले यो ओल्लो ठुलो पाखोको गढी भन्छ, ओल्लो ठुलो पाखो वनको। अब वनको फेरि आफ्नो सिस्टम छ नि त, होइन?
ए हजुर हजुर, अहिले ठुलो पाखा वनको गढी भनेर भनिन्छ, पहिला नाला गढी भनिन्थ्यो।
हजुर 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 हजुर, नाला गढी भन्ने सुनेको हो।
जस नाला गढीको नामले चिनिन्छ, पिता पुर्खाले भन्दै आएको।
हजुर हजुर हजुर, होइन पहिला नाला गढी, अहिले चाङ्गु नारायण 9 पर्छ।
हजुर हजुर हजुर।
हस्
अब यो नाला गढी हुँदै हामी नगरकोट पनि पुग्न सक्छौँ।
हजुर।
अरू कुन कुन ठाउँतिर पुगिन्छ हजुर?
अब यो चाङ्गु नारायण नै पुगिन्छ। अब यो बाटो भनेको नगरकोट चाङ्गु नारायण, अरू त्यहाँ गढी हेर्ने आउने त्यति हो।
चाकु नारायण। ए त्यति हो, यता टावर छैन।
हजुर, टावर छ माथि उसमा नगरकोटमा भइगयो नि टावर त।
ए नगरकोट धेरै माथि छ त।
हजुर, त्यहाँ हिँड्नेलाई त 1 घन्टा 10-15 मिनटमा पुग्छ।
ए एक घन्टा पुगिन्छ।
हजुर
ए ल, यस्तो रहेछ।
हजुर,
यो सल्लाहहरू चाहिँ काट्न मिल्दैन होइन?
कहाँ सल्लाह काट्नु मिल्यो त?
यो त सरकारी,
यो सरकारी तपाईँको नि हो, हाम्रो नि हो, राज्यको, राज्यको।
ए राज्यको होइन? यो तपाईँको छ नि यो झुन्डाको, भगवान् बुद्ध भगवान्को के भन्छ यो झुन्डाकोलाई
हजुर हजुर हजुर, बुद्ध भगवान् हाम्रो। हजुर, यो झुन्डाकोलाई त अब हामीलाई थाहा छैन। यहाँ चाहिँ नि अब बुद्धको चाहिँ नि गुम्बा भएको एउटा चाहिँ नि टाइटानिक होला।
नाम? ध्वजा बाघ छ होइन?
हजुर हजुर,
उकालो चाहिँ उकालो रहेछ है ठाडै।
अब गढी त उकालै भयो नि हजुर जाने।
हजुर उकालै भयो। बाफ्रे बाफ्रे बाफ्रे। अनि पृथ्वीनारायण शाहको घोडा बाँध्ने ठाउँ पनि छ, घोडामा आउँथ्यो अरे नि त पहिला होइन?
पहिला घोडामा आउने त पृथ्वीमा थाहा, अब घोडामा नहिँडिकन त कुरै भएन नि।
ओ ल भाइ, सानो गढी आउँदैछ भन्नुहुन्थ्यो नि, कहाँ छ सानो गढी?
हजुर, अब सानो गढी आइपुग्यो, अब हामी 3 मिनट हिँड्ने पुग्छ सानो गढी, 3 मिनटमा पुगिन्छ।
हो 3 मिनटमा पुगिन्छ। ए सानो गढी ठुलो गढी छ, दुईवटा गढी।
हजुर हजुर हजुर,
बाफ्रे बाफ्रे, सुरक्षाको हिसाबले कडा बनाइएको थिएछ त होइन त्यो बेलामा।
सुरक्षाको हिसाबले हजुर कडा कोडेर चाहिँ नि यहाँ भ्यालीभित्र दुश्मन छिर्न नदिनको लागि डिफेन्समा बसेर ट्याक्क।
ओहो हजुर, डिफेन्समा।
ल,
हजुर ल, यो कुलोबाट चाहिँ उता भक्तपुर,
यो कुलोबाट उता बनेपा, कुलोबाट यता भक्तपुर।
यता भक्तपुर उता बनेपा सिमाना।
हजुर हजुर, सिमाना
ओहो ल, बनेपा गढी भनिँदो रहेछ, पहिला बनेपा क्षेत्रमा पर्थ्यो होइन
नालागढी, नालागढी भनेर चिन्छ पहिला।
नाला गढी। ए बनेपा गढी पनि भनेर भन्थे भन्ने कुरा सुनेको थिएँ।
ए हाम्रो बाउबाजेले चाहिँ नि अरूले यहाँ सारा मान्छे चाहिँ नि अमेरिकाबाट आउँछन्, बेलायतबाट आउँछन्, तल नालागढी कुन हो भनेर आउँछन् के।
हजुर ए सोध्दै आउँछन्।
हामीलाई भन्दा पनि उनीहरूलाई बढी थाहा। यो युट्युबमा भूगोलमा के केमा हेर्दा रहेछन्, नालागढी कुन हो भाइ भन्दै आउँछन्, कुन हो दाइ भन्छन्, म उही भनिदिन्छु पहिला गढी हो।
ए हो हो, ओ सुरक्षाको हिसाबले राम्रो ठाउँ बनाएको छ।
हजुर हजुर
यो ऐतिहासिक स्थान हो नि त, त्यसैले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा फेमस ठाउँ, खोजी निन्दा गरिन्छ।
हजुर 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 हजुर
रिसर्च गर्ने सर्च गर्ने साथीहरूको लागि पनि होइन, इतिहास जान्न इच्छुक साथीभाइको लागि महत्त्वपूर्ण स्थान हो नि त।
हजुर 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 हजुर,
हामीलाई पनि त चासो छ, कहाँ के हो होइन, कस्तो छ होला भन्ने
छ छ छ छ। अब तपाईँहरूलाई त चासो छ, अब हामीलाई त यहीँ चाहिँ नि सुत्ने यहीँ उठ्ने भएर के पानी परेर जस्तो के थाहा मतलबै छैन।
हो, मतलबै छैन होइन। ओहो ओहो। अनि यहाँ पहिला पहिला बाउबाजेहरू त्यो बेलामा धेरै नै भनौँ न, धेरै पहिलेका कुरा।
हजुर हजुर हजुर, पहिला सानो गाडी यही होला, यही हो गाडी।
अनि कसैले तकमा वीरगति प्राप्त गरेको नामहरू पनि छ, थाहा छैन है।
त्यस्तो त थाहा छैन मलाई, थाहा छैन गाडी।
ल गढी, यो गढी चाहिँ वरिपरि यसरी काटेको हुँदो रहेछ होइन?
हजुर हजुर, गोली हान्नको लागि चाहियो नि त, गोली गोली बारुद अन्तबाट हानेर नलाओस् भनेर यो त अहिले पानीले भत्काएर कुरिएको
हो, भरिएको पुरिएको, नत्र यो वरिपरि कुलो जस्तो थियो होइन, ठुलो।
कुलो जस्तो। हजुर, ठुलो बसेर गोली हान्न मिल्ने, तोप हान्न मिल्ने।
अनि माथि थुम्का, यहाँ तल यो कुलोमा बसेर लुकेर गोली हान्ने।
हजुर हजुर, यहाँ अब नागार्जुन सिधा पर्छ हाम्रो, यहाँ नागार्जुन एकदम सिधा पर्छ, सिधा।
ए हजुर हजुर, नागार्जुन सिधा पर्यो।
हजुर, एकदम सिधा।
ए
यहाँ नागार्जुन 3 जिल्ला मजाले देखिन्छ। ल, यो पहिलो गढी हो, अब दोस्रो गढी अलि माथि छ, योभन्दा 100 मिटर माथि होला।
हजुर हजुर, ल पहिलो गढी यो, ल पहिलो गढी माथि चढेर म देखाएँ।
हजुर, देखाउनुहोस्।
ल यस्तो रहेछ थुम्को। ल पहिलो गढी,
भनेकै यही हो।
ल हामी फर्स्ट गढी यो नालाको
ल गढी यही हो। नाला पानी गढीमा पानी नखाई बसी त्यो दुश्मनलाई ड्याङ ड्याङ हानी त्यो भनेर मिलाएर के के भन्छन् नि, त्यस्तै हो।
पहिलो गढी भन्छन्। ल ल, हामी पहिलो गढीमा आइपुग्यौँ। यसरी सुरक्षाको घेरा बनाइएको रहेछ।
हजुर, हाइटमा यो हाइट हुँदाले अनि कहीँबाट पनि दुश्मन छिर्न नपाउने।
अब यहाँ सुरक्षाको दृष्टिकोणले यहाँ व्यवस्था गरेको छ भने अझ माथि डाँडामा अर्को सुरक्षाको घेरा बनाइएको रहेछ।
हजुर,
यो घेरा तोड्नुलाई चाहिँ निकै कठिन गाह्रो थिएछ, कसले सक्ने होइन, पृथ्वीनारायण शाहलाई कसले सक्ने हो।
गाह्रो गाह्रो, कसले सक्ने, कसले सक्ने, कसले सक्ने? अहिले हामीले कसरी खानु पाएको छ उनकै नामले।
हजुर हो, ए ल यस्तो।
अब हामी अर्को गाडी देखाउँछौँ।
ल अर्को गढी देखाउनुहोस् हजुर। ल हाम्रो एकदम हुन्छ, हाम्रो स्थानीय भाइ एकजना साथी भेट्यो, साह्रो गजब भयो, उहाँले सम्पूर्ण कुरा जानकारी दिनुहुँदैछ, अवलोकन गराउनुहुँदैछ।
अब अहिले बन्द गरौँ, अर्को गाडी देखाउँछौँ। हजुर
दर्शकवृन्द साथीहरू, हजुर हजुर, तपाईँ हामी चाहिँ अवलोकन गरौँ, भ्रमण गरौँ यस्तो ऐतिहासिक स्थान।
हजुर, हामीले नि अब सुनेको कुरो भनिदिने हो, अब पढेको होइन। हजुर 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 हजुर।
ल सुन्दर ठाउँ पनि रहेछ, यहाँ पिकनिक पनि आउने गर्छ।
ए यहाँ त पिकनिक हजुर अमेरिकाबाट आउने, बेलायतबाट आउने, चाइनाबाट आउने, कहाँ कहाँबाट आउने आउने, नालागढी कहाँ जाने भन्छन्, यो त्यहाँ भनिदिन्छु, देखाइदिन्छु, त्यस्तै छ।
हो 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 है हजुर। ए ल राम्रो काम गर्नुपर्छ, सामाजिक सेवा गर्नुपर्छ हजुर।
हजुर हजुर, अब तपाईँलाई मैले देखाइदिने नालागढी।
हो हो, देखाइदिनु भयो, धन्यवाद धेरै धेरै।
हो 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 हो, त्यसै गरी अरूलाई पनि देखाइदिन्छु म।
तपाईँसँग अचानक भेट्यो, खुसीको कुरा, यो भाग्य आजको हो कि हेर्नुहोस् त।
हजुर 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 हजुर, म फेरि पृथ्वीनारायण शाहको फ्रेन्ड हो नि त।
ए ल बधाई छ, शुभकामना है।
हस् हस् हस्।
ल हामी यसरी अगाडि बढ्छौँ, अलिकति माथितिर उकालो जानुपर्ने हुन्छ।
हजुर,
अब अर्को थुमको हामी नालागढीको दोस्रो ठुलो थुम्कोमा हामी गढीमा जाँदैछौँ। ल साथीहरू, सास बढेको छ, उकालो छ
भाइले तानेर लगेको छ।
एकदमै। भाइ उमेरदार छिटो छिटो हिँड्नु भएको छ, म बुढोले पछ्याउँदैछु।
हजुर हजुर,
तपाईँ हामी देख्न सक्छौँ यो सल्लाहको के हो हजुर?
गट्टो भन्छ यसलाई, गट्टो।
सल्लाहको घट्टो। ए खानु मिल्छ?
यो यसको भित्र बिहा हुन्छ, बिहा भयो भने खानु मिल्छ।
बिहा चाहिँ मिल्छ, अहिले बिहा छैन यो।
हजुर, यो काँक्राको फर्सीको बिहा जस्तो पोटिलो हुन्छ यसमा।
हो हो हो, ल
तपाईँहरूले खानुभएको छ कि छैन? हामी त केटीकेटीमा बाख्रा चराउन आउँदा खाएको थियो।
हजुर हजुर, ए हो हो, तपाईँहरूले पनि चिनिराख्नु होला, भेट्टायो भने बिहा चाहिँ खानु मिल्छ।
हजुर
ल यस्तो छ, हामी जाँदैछौँ, यो सल्लाहघारी हुँदै हामी अगाडि बढ्दैछौँ। यस्तो शान्त सुन्दर वातावरण छ, यो ठाउँमा हिँड्यो भने चाहिँ आयु बढ्छ है।
हजुर हजुर, यहाँ त युरोपबाट आउँछन्, मैले भनिहालेँ नि, युरोपबाट आउँछन् मान्छे।
ओहो हो, हजुर हजुर, मान्छेहरू आउँछन्।
हजुर
ल यस्तो सुन्दर ठाउँ छ, ल हेर्नुहोस् त, सल्लाहघारी, हावा शीतल त्यस्तै छ।
हजुर, अब यो हेर्नुहोस्, बाटो हेर्नुहोस्, बाटो देख्नुभयो?
हो
यो बाटो यता चाहिँ नि बनेपा, यता चाहिँ नि ऊ भक्तपुर, यही हो बाटो ढला।
हो हो हो, हामी सिमानामा छौँ।
हजुर, सिमानामा।
ल यस्तो महत्त्वपूर्ण जियोग्राफी भौगोलिक बनावटमा हामी छौँ।
हजुर
त्यसैले पनि यो ऐतिहासिक स्थल, त्यसको साथसाथै भौगोलिक हिसाबले पनि अति महत्त्वपूर्ण ठाउँ बनेपा र भक्तपुरको सिमानामा हामी हिँडिरहेका छौँ।
हजुर, हिँडिरहेको छ। अब यो बटाउनको लागि म भेट्नु नै तपाईँ लक्की आछ होइन त?
हो हो हो, धन्यवाद धेरै,
मैले अलिअलि तपाईँ बुझ्न आएको कुरो अलिअलि त छोटो मिठो भनिदिएँ नि।
हो बुझाइदिनु भयो।
हो
हामी घरिघरि बनेपामा छौँ, घरिघरि भक्तपुरमा छौँ है त, जिल्लै फरक।
हजुर, भक्तपुरमा छौँ। हजुर, हामीले त्यो कपाल कोरेको जुल्पी हुन्छ नि, त्यो जुल्पी चाहिँ नि आइमाईको जुल्पी कपाल कोरे हुन्छ नि बिच, त्यही सिमाना छ नि।
हजुर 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 हजुर, ए हो हो, ल हो हो रहेछ, हो रहेछ, ल ओहो, ल भाइले देखाउनु हुँदैछ।
देखाउनुहोस् त, यो हेर्नुहोस् त, ल हेर्नुहोस् यो कपाल कोर्या। त्यसरी बुझ्नुहोस्। अब मैले बुझ्दाखेरि चाहिँ नि, किनभने म
हो जुल्फीमा हामी हिँड्दैछौँ होइन, कपालको जुल्फीमा।
जुल्पीमा
हामी यता गयौँ भने जुल्फीबाट यता गयौँ भने भक्तपुर, यता गयौँ भने बनेपा, यता काभ्रे जिल्ला, यता भक्तपुर जिल्ला।
भक्तपुर बनेपा काभ्रे जिल्ला, यता भक्तपुर जिल्ला।
यस्तो महत्त्वपूर्ण भौगोलिक स्थानमा हामी छौँ। ल हामी जाँदैछौँ, दोस्रो गढी हामी पुग्ने लायक अवस्था छ।
अब दोस्रो गढी यही हो, आयो।
त्यहाँ गएर तपाईँ हामी दोस्रो गढीको अवलोकन गरौँ, भ्रमण गरौँ है त।
हस् हस्,
ए हजुर, यो ढुङ्गा चाहिँ कस्तो ढुङ्गा हो यो?
यो आफै उत्पत्ति भएको हो, के अरे भएको के भन्छ?
आफै उत्पत्ति भएको नेचुरल।
हजुर, आफै अब यो जमिन आउँदा आएको।
ल ढुङ्गाहरू यस्तोहरू जताततै हामी देख्न सक्छौँ।
हजुर, अझै यहाँ त के होइन हौ, आज चाहिँ नि नाकको शिर जस्तो उहाँ बाघ लुक्ने ढुङ्गा छ, हो कक्कड।
तलतिर ए बाघ लुक्ने ढुङ्गा, बाघको जस्तै आकृति भएको ढुङ्गा पनि छ।
हजुर, कक्कड बाघको जस्तो होइन, अब पानी परे बेला नभिज्दिने, ओत लाग्ने ठाउँ छ 8-10 जनालाई।
ए हजुर हजुर, ए हजुर।
अब काजीले
ल हामी पुग्नै लाग्यौँ।
हामी पुगिसक्यौँ।
निरन्तर उकालो लागेर धेरै प्रयास पछाडि हामी नाला गढीको सबैभन्दा मुख्य गढी हामी आइपुग्यौँ।
नाला गढी
ल हेर्नुहोस् त, विशाल रहेछ नि त यो त।
विशाल छ यहाँबाट गोली हान्ने कि तोप हान्ने कि यहाँ नागार्जुन एकदम सिधा पर्छ, नागार्जुन एकदम सिधा पर्छ, नागार्जुन एकदम सिधा पर्छ।
तल हेर्नुहोस् त, लुक्ने ठाउँ होइन। हजुर हजुर, यो गहिरो चाहिँ तल सेना लुक्ने ठाउँ, लुकेर ड्याम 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 ड्याममा हान्ने।
हजुर, सेना लुक्ने ठाउँ होला। ड्याम ड्याम हान्ने। ल हेर्नुहोस् उहाँ माथि माथि पनि डिफेन्सको लागि बस्ने।
ल माथि डाँडा छ डिफेन्सको लागि। ओहो ल यस्तो नाला गढी, गढीहरूमध्येमा सधैँ सधैँ आउनुपर्ने हेर्नुपर्ने गढी, मुख्य गढी चाहिँ यो रहेछ है।
हेर्नु यो सेकेन्ड गढी अझै यसको अर्को माथि अर्को गढी छ, अझै गढी छ।
अझै गढी छ।
तपाईँको त यहाँ युरोपबाट आउँछ नि, यहाँ त युरोपबाट आउँछ नि।
ए हो हो हो, एउटै गढीलाई फेरि यहाँ पनि फर्स्ट सेकेन्ड छ।
हजुर, यो त्यो लास्ट गढी, यो दोस्रो गढी, अब फर्स्ट गढी अर्को छ, अझै पनि छ।
तलको एउटा फर्स्ट हो, अझै पनि छ।
ल आउनुहोस् यताबाट, यहाँ माथिलाई जाउँ,
ल भनेपछि त यहाँ पहिलो दोस्रो तेस्रो गढी रहेछ।
ल आउनुहोस् यताबाट माथि यताबाट।
ल यसरी यो डिफेन्सिभ गढी यसरी देख्न सक्छौ।
हजुर
यो खोज छ यसरी, र यो माथि एउटा थुम्को छ।
हजुर, हाम्रो त यहाँ चाहिँ नि
भाइ जानुहुँदैछ अगाडि, म पछ्याउँदैछु भाइलाई, पछ्याउनु निकै गाह्रो छ। स्थानीय भाइ हो, यस्तो डाँडा काँडा हिँडिराख्नु भएको, हामी नियन्त्रण गाह्रो छ।
अब यहाँ चाहिँ नि यो ढुङ्गामा हेर्नुहोस्, यहाँ माथिबाट पनि बसेर यो ढुङ्गामा चाहिँ नि गोली लाग्ने गरेर ठोकेर यहाँबाट चुच्चो छिराएर, यहाँ देखाउनुहोस्, यहाँबाट चुच्चो छिराएर यहाँ उभिएर हान्ने जस्तो लाग्छ मलाई।
ए चुच्चो छिराउने,
हेर्नुहोस् यो चाहिँ नि ठोकिने, यहाँ गोली ठोकिने ढुङ्गाको लागि।
ए ल ढुङ्गा सुरक्षाको लागि ल यस्तो गढी बनाइएको रहेछ।
ल हेर्नुहोस् यस्तो डिफेन्स।
ल हेर्नुहोस् त,
हजुर, यो नागार्जुनको एकदम सिधा छ मैले भन्दा है।
हजुर हजुर, हो रहेछ हो रहेछ। ल यस्तो ठाउँ बनाइएको छ, ऐतिहासिक स्थल।
हजुर हजुर,
ल भाइ, अनि अर्को गढी कहाँ छ भन्नुभयो?
अर्को गाडी अब पुग्न लाग्यो, त्यो माथि छ।
ए अर्को गढी अझै छ।
हजुर हस्,
ल दर्शकबिन साथीहरू, यस्तो किसिमको गढी बनाइएको छ, नाला गढी, गढी हो, डिफेन्सिभ हो,
ल गाडी। ल हेर्नुहोस् यहाँ डिफेन्सी, यहाँ ढुङ्गा यहाँ अहिले पुरेको, यहाँ यताबाट दुश्मनले हान्दा पनि नलाग्ने गरेर यो माथिबाट, माथि तलको मान्छेलाई माथिबाट आड दिनको लागि यो यसरी राखेको डिफेन्सको लागि जस्तो लाग्छ मलाई।
हजुर हजुर, राखेको डिफेन्सको लागि। ए हजुर, हो हो हो, हेर्दा त्यस्तै छ, हो हो,
ल हेर्नुहोस् यहाँ पनि यस्तै छ, यहाँ पनि हेर्नुहोस्, यहाँ यी दुईवटा ढुङ्गा राखेर यहाँ पुरेको छ होइन, यहाँ बसेर लुकेर टक्क दुश्मनलाई हान्नको लागि यसरी, बुझ्नु भएन?
हजुर हजुर हजुर, ए हजुर हजुर
चारैतिर यही सिस्टम छ।
हजुर हजुर, ओहो हो हो, ल तपाईँले त
गोर्खाली हो, अलिअलि त आइडिया छ नि।
प्र्याक्टिकल पुरा देखाउनु भयो।
हजुर हजुर,
ल यस्तो रहेछ यो गढीहरूमध्येमै सबैभन्दा ठुलो गढी देखिन्छ। यो नाला गढी चाहिँ यसरी बनाइएको, अझै मेटिएको रहेनछ। गढीहरू धेरै घुमियो, तर यो नाला गढी चाहिँ यस्तो किसिमको हेर्नुहोस् त, यो कहीँ केही बिग्रेको छैन। पुरातत्त्वको हिसाबले पनि यो ऐतिहासिक पौराणिक नाला गढी यस्तो किसिमको यो ठुलो नाला छ वरिपरि। यो नालामा यसरी बसेर सुरक्षाको हिसाबले व्यवस्थित बनाइएको छ। पृथ्वीनारायण शाहको पालामा बनाइएको नाला गढी हामी देख्न सक्छौँ। भाइले चाहिँ देखाउनु हुँदैछ।
अब ठुलो गाडी जाने। हजुर,
भाइको शुभ नाम के पर्यो? हजुर सुमन थापा होइन?
सुमन थापा, सुमन थापा। हजुर हजुर,
ल नमस्कार है, फेरि फेरि भेटौँला।
नमस्कार नमस्कार। हस् हस्, आउँदै गर्नु न हाम्रो गाउँमा।
हजुर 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 हजुर, हस् हजुर
नजाने कुरो हामी चाहिँ नि सुनेको कुरो भनिदिने हो, अब हामीले चाहिँ नि अरूको त के थाहा छ र।
हजुर हजुर हजुर। ल दर्शकबिन साथीहरू, पुनः तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। गोविन्द बहादुर राई युट्युब च्यानलबाट स्वागत गर्न चाहन्छु। र हामी अन्तमा हामी पुग्दैछौँ। हामी अन्तिम दृश्यहरू हामी देखाउँदैछौँ। यो नाला गढीको हामी दृश्य चाहिँ हामी मुख्य गढी जुन हामीले हेऱ्यौँ थुम्को, त्यस पछाडि अर्को एउटा गढी रहेछ यसमाथि पनि फेरि सबभन्दा ठुलो गढी त यही होला, हामीले हेरिसक्यौँ होइन?
हजुर हजुर, यो दोस्रो गाडी, अब ठुलो गाडी आउँदैछ।
अझै ठुलो, ल अझै ठुलो रहेछ साथीहरू।
हजुर हजुर, गाडी आउँदैछ।
यो गढीभन्दा पनि अझै ठुलो गढी माथि, मुख्य गढी त आउनै बाँकी रहेछ होइन? फर्स्ट सेकेन्ड थर्ड। ल यस्तो रहेछ, सबैभन्दा माथिल्लो थुम्कामा रहेको गढीतर्फ हामी बढ्दैछौँ।
यो फेरि उता बनेपा, यता भक्तपुर।
ओहो,
तपाईँलाई यो चाहिँ नि मैले चाहिँ नि बुझाइराख्नु परेन होइन।
यो चाहिँ के हो? घोडालाई पानी खुवाउने ठाउँ हो कि के हो?
यो चाहिँ नि अब होइन, यो चाहिँ नि अहिले वन जङ्गलमा आगो लाग्यो, यहाँ जथाभावी मान्छेहरू आउने, आगो बाल्ने, फोहोरहरू फाल्ने गरेको हुनाले यहाँ चाहिँ नि बर्खामा पानी जम्ने, चाहिँ नि पानी जम्यो भने पछि तल तल चाहिँ नि मूल फुट्छ कि भन्ने एउटा चाहिँ नि आधारले राखेको।
ए राखिएको छ, पानीको स्रोत व्यवस्थापन गरिएको।
हजुर हजुर हजुर
अब यसरी चाहिँ खाने बस्ने ठाउँ पनि रहेछ।
हजुर छ।
ल यस्तो रहेछ। अब हामी मासतिर जान्छौँ। मुख्य नाला गढी हामी पुग्नै लागेको अवस्था छ।
साह्रै रमाइलो ठाउँ रहेछ नि त।
पुगिसक्यौँ भनिदिनु, अब 3 मिनटमा पुग्छौँ।
पुगिसक्यौँ हामी। हजुर, साह्रै राम्रो ठाउँ रहेछ है।
हजुर हेर्नु बाख्रा हेर्नु, यहाँ बाख्रा देखाउनु, यहाँ
ओहो हो, बाख्रा पनि चराउन आउनु भएको छ।
बाख्रा खसी यहाँ चाहिँ नि यस्तो छ।
ओहो, बाख्रा चराउने भतिजा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
ल
यो चाहिँ नि हेर्नुहोस्, यो चाहिँ नि भक्तपुर जिल्लामा काभ्रे जिल्लाको मान्छेले यो ठोकेको, यो यता मात्रै हुनुपर्ने, यो यता चाहिँ नि यो ठिक छ होइन, यो काभ्रे जिल्ला हो।
हजुर, ए ठिक छ। एउटा
यिनीहरूले चाहिँ नि एक दुईवटा चाहिँ नि यता चाहिँ नि ठोकिदिइहाल्यो, ठोक्दैछ, यस्तो छ।
यता ठोकिदिएछन्, भक्तपुरतिर पनि ठोकिदिएछ। ओहो, सिमाना त होइन मिचै छ त नि।
मिचिहाल्ने के यस्तो छ।
ल
अब नेपालीले नेपालको मिच्छ अनि अरूले मिच्छ भनेर छैन।
हजुर, ल नमस्कार भतिज।
नमस्कार हजुर, नमस्कार।
अनि के हो हजुर, बाख्रा गोठाला हो?
टिकटकमा चाहिँ नि लाइक गर्नु पर्दैन हाम्रो
हामी गोठालो हजुर, गोठालो।
गोठाला नभनौँ, आफ्नो सम्पत्तिको
हजुर
रक्षा गर्ने।
हेरचाह गर्नुहुँदैछ।
गर्ने त्यो पनि हामी छ 20वटा, 20-22वटा
कतिवटा छ हजुर बाख्रा? 20वटा। ए थुप्रो रहेछ तपाईँको। 20वटा बेच्दा त अनि गोजी भरिहाल्छ।
हजुर उहाँ एकदम दुःख गर्ने मान्छे, आलु फलाउने, काउली फलाउने किसानी।
ल ओ
अब हामी नेपाल त किसान भन्नै परेन
हो,
हामी
होइन।
तपाईँहरूको यो बाख्रा मात्रै होइन, गाई बस्तु पनि हुन्छ,
हजुर हजुर
छ गाई नि छ, गाई नि छ,
अब खेती किसान हुन्छ,
हजुर
के गर्नु पऱ्यो, अब नगरी खानु
अब सुन्तला हुन्छ, अब थुप्रो उत्पादन हुन्छ नि कृषि उपजहरू गाउँघरमा त छ अहिले गर्न सक्नेलाई।
हजुर थुप्रो हुन्छ। हजुर
हजुर।
ल हजुर है, धन्यवाद है हजुर। ल यहाँ अब हामी मुख्य थुम्कामा हामी जाँदैछौँ गढीमा। आजको दिन बडो चाहिँ नै रमाइलो, सुमन थापाजीसँग भेट भयो, अति रमाइलो भयो, जानकारी पनि पाइयो।
रमाइलो, सुमन थापासँग भेट्नु नै रमाइलो। हजुर हजुर
र यो ठाउँ आउनै पर्ने ठाउँ रहेछ, गढीहरूमध्येकै सबैभन्दा यो सुरक्षाको हिसाबले र यो व्यवस्थित गढी रहेछ
हजुर हजुर
र ठुलो गढी, नेपालकै एउटा गढीमध्येको सबैभन्दा ठुलो गढी।
हजुर हजुर
र यहाँ सेनाहरू पनि त्यो बेलामा लडाकुहरू पनि थुप्रो मात्रामा यहाँ राखिएको थियो जस्तो बुझिन्छ है, किनभने यो गढी चाहिँ विशाल छ र यो यहाँ
हजुर हजुर। ल हेर्नुहोस्, यो गढीमा लक्ष्मी माताले, यो लक्ष्मी माताले छोड्नु भएको छैन है, गढीमा लक्ष्मी माताले छोड्नु भएको छैन।
फौजहरू चाहिँ धेरै राखिएको रहेछ।
ल हेर्नुहोस्, हाम्रो कति चाहिँ सत्यता छ पृथ्वीमा छ।
हजुर हो, ल हेर्नुहोस् त, ल यहाँ हामी
ल हेर्नुहोस्, गाई चढ्ने ठाउँ आनन्द है, गाई कोरेलो त्यो लैनो जस्तो
यहाँ गाईबस्तु पनि चढेको देख्न सकिन्छ। हजुर ल हामी मुख्य गढीमा आइपुगेछौँ होइन।
आइपुग्यौँ।
ल यो गढी तपाईँ देख्न सकिन्छ, यहाँ नाला यसरी देख्न सकिन्छ।
पृथ्वी नारायण शाह बसेको गढी आइपुग्यो, नाला गढी। अहिले नाला गढी। अब यो चाहिँ नि हजुर हजुर
यो नाली बनाइएको रहेछ वरिपरि, त्यही भएर पनि नाला भनिएको होला भन्ने है। हामी चाहिँ यो नचाहिँदो कुरा नबोलौँ, फ्याक्ट कुरा मात्रै बोलौँ, थाहा भएको मात्रै बोलौँ, थाहा नभएको नबोलौँ, होइन त भाइ?
हजुर। अब हामीले सुनेको कुरा हो, अब गढी भनेको यही हो, सुनेको कुरा हो।
जे होस् पृथ्वीनारायण शाहको गढी भन्ने चाहिँ थाहा छ र नाला भनेको पनि यो नाला तपाईँ हामी देख्न सक्छौँ।
हजुर अब हामी जन्मेको यही हो।
यसलाई नाला भन्छ नि त।
हजुर हजुर हजुर।
यो नाला यसरी छ, वरिपरि नाला छ।
तोप हाने नलाग्ने, जे हाने नलाग्ने, हामीले हान्दा लाग्ने, उनीहरूले हान्दा नलाग्ने, छैन त्यस्तो।
हजुर नलाग्ने। हो हो हो, ल यस्तो छ, हामी गढीमा छौँ भने ल यहाँ हामी देख्न सक्छौँ झन्डा,
हजुर धन्य।
राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा फरफराइएको छ।
ल
ल हाम्रो सुमन थापाजी हुनुहुन्छ, एकदम रमाइलो लाग्यो, धेरै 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 धन्यवाद।
कति रमाइलो भयो तपाईँलाई आज। ल अब फेरि नै आउनुहुन्छ नि।
आइन्छ भाइ, फेरि भेटौँला।
ल ल ल ल।
राष्ट्रिय झन्डा मुनि यसरी सुमन भाइ यसरी हाँस्नु हुँदैछ, खुसी भयो, भेट भयो, खुसी लाग्यो होइन, म पनि खुसी छु।
हजुर हजुर म त हजुर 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 हजुर
ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो नाला नेपालको ऐतिहासिक स्थल।
हजुर
यो स्थान विभिन्न हिसाबले, ऐतिहासिक हिसाबले, सुन्दरताको हिसाबले र यो ठाउँ अति
हजुर हजुर हजुर। अनि तपाईँले भन्नुहुन्थ्यो अघि न के अरे सपनेश्वर महादेव, यसकै मुनिबाट पर्छ सपनेश्वर महादेव।
हजुर हजुर सपनेश्वर मन्दिर पनि यसकै मुनतिर छ।
हजुर हजुर
हामी पर्यटकीय स्थल, ऐतिहासिक स्थल र विभिन्न नेसनल हेरिटेज रहेको सपनेश्वर मन्दिर, नाला गुम्बा रहेको र यो पृथ्वीनारायण शाहको पालामा बनाइएको सुरक्षाको हिसाबले बनाइएको नाला गढी, यसलाई अझ यसरी भनौँ टुकुचा गढी पनि भनिन्छ अहिले।
हजुर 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 हजुर।
नाला गढी राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट चिनिने चाहिँ नाला गढी भनेर हामी चिन्छौँ।
नालागढी, नालागढी अहिले चाङ्गुनारायणमा पर्छ,
हजुर अब यो यता काभ्रे जिल्ला पऱ्यो भने यता भक्तपुर जिल्ला रहेछ।
काभ्रे जिल्ला, यता भक्तपुर जिल्ला। हजुर
अब हामी चाहिँ अहिले काभ्रे जिल्ला र भक्तपुर जिल्लाको सिमानामा छौँ होइन त?
अब हामी चाहिँ नि टाउको जुल्पीको चाहिँ नि बिचमा छौँ भन्नुहोस् न।
टाउको जुल्फीमा छौँ अरे भाइले भन्नुभएको।
हजुर हजुर। अब यसरी बुझौँ, अब अरू त यसरी भन्दा राम्रो होला नहोला अर्कै कुरो हो।
र यो नाला गढी राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा, राष्ट्रिय झन्डा नाला गढीको स्थानबाट चाहिँ सुमनजी र म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।
हस्, बाई बाई, नमस्ते।
नमस्कार सुमनजीलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्।